नमस्कार। यो विश्व स्तनपान सप्ताहको बेला हामीले केही यस्ता सामग्रीहरू हेऱ्यौं जसले स्तनपानको महत्वलाई अलिक गहिरोसँग केलाएको छ। आज हामी यसैमा कुरा गर्नेछौँ, शिशु र आमाको स्वास्थ्यमा यसको भूमिका अनि यसलाई सफल बनाउन के चाहिन्छ भन्ने बारेमा।
हो नि। अनि यी सामग्रीहरूले विश्व स्वास्थ्य संगठन मतलब WHO को सिफारिसलाई निकै जोड दिएका छन्। जस्तो शिशु जन्मेको पहिलो 6 महिनासम्म त आमाको दुध मात्रै खुवाउनुपर्छ भन्ने त छँदैछ।
त्यो त सुनेकै कुरा हो।
तर यसलाई किन जीवनको सबैभन्दा ठूलो उपहार भनियो होला? सामग्रीले भन्छ, यो खालि पोषण मात्रै होइन रहेछ, यो त शिशुको रोगसँग लड्ने क्षमता, त्यो इम्युनिटीको जग बसाल्ने पहिलो र सबैभन्दा बलियो तरिका हो।
ए साँच्चै। अनि शिशुको फाइदा त झन् कति धेरै, जस्तो संक्रमणबाट बचाउने, झाडा पखाला हुन नदिने, अनि अर्को एउटा चाखलाग्दो कुरा के थियो भने पछि गएर मोटोपन हुने जोखिम पनि कम गर्छ अरे।
ओ, अनि आमाको लागि पनि फाइदै फाइदा। प्रसवपछिको त्यो रक्तस्राव कम गराउनेदेखि लिएर अरू दीर्घकालीन स्वास्थ्य समस्याहरूमा पनि यसले सघाउँछ।
फाइदाका कुरा त यति धेरै छन्, तर व्यवहारमा चाहिँ कतिपयलाई गाह्रो पनि हुँदो रहेछ नि, होइन?
एकदम। हामीले हेरेको सामग्रीमा एउटा मुख्य चुनौती के देखाइएको छ भने धेरै आमाहरूलाई त्यो सही तरिका, आसन कस्तो हुनुपर्छ भन्ने खासै जानकारी नहुँदा सुरुमा निकै समस्या हुँदो रहेछ। यो प्राकृतिक प्रक्रिया त हो, तर पनि यसको लागि अलिक सिप र ज्ञान चाहिँ चाहिने रहेछ।
हो नि। जस्तो त्यो ल्याचको कुरा, मतलब बच्चाले स्तन राम्ररी समातेको छ कि छैन भन्ने। सामग्रीले राम्ररी बताएको छ, बच्चाको मुख पुरै ठुलो खुल्नु पर्यो, तल्लो ओठ बाहिर पटक्क फर्केको हुनु पर्यो, अनि चिउडोले स्तन छोएको।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यदि आमालाई लगातार दुखिरहेको छ भने
भने त्यो मिलेन भन्ने सङ्केत हो, होइन त?
हो, त्यो ल्याच सही नभएको वा अरू केही समस्या भएको लक्षण हुन सक्छ। यो दुखाइको कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। कहिलेकाहीँ कस्तो हुन्छ भने ए सामान्य हो, सहनुपर्छ भन्ने सोचाइ हुन्छ। त्यो गलत हो। सामग्रीले स्पष्ट भनेको छ, दुखाइ भइरहेमा तुरुन्तै स्वास्थ्यकर्मी वा स्तनपान विशेषज्ञ, त्यो ल्याक्टेसन कन्सल्टेन्टसँग सल्लाह लिनुपर्छ।
हो, कहिलेकाहीँ सानो कुरा मिलाउँदा पनि ठूलो फरक पर्छ होला नि।
पर्छ नि। समस्यालाई त्यत्तिकै छोड्दा झन गाह्रो हुन सक्छ।
अनि यो विषय त आमा र बच्चाको मात्रै पनि होइन रहेछ, यसमा त समाज नै जोडिने कुरा आयो।
हो त। जस्तो यदि कुनै आमालाई स्तनपान गराउन गाह्रो भइरहेको छ भने उहाँलाई नै दोष दिने खालको चलन पनि छ कहिलेकाहीँ।
त्यो त गलत भयो नि।
एकदम। सामग्रीले त्यस्तो गर्नुहुन्न भनेर जोड दिएको छ। बरु सहयोग र समझदारीको वातावरण चाहियो।
जस्तो सार्वजनिक ठाउँमा स्तनपान गराउने कुरालाई सामान्य मान्नु पर्यो, होइन?
हो नि, त्यो एकदम सामान्य कुरा हो भनेर बुझ्नु पर्यो। अनि परिवारको भूमिका त झनै महत्त्वपूर्ण। खालि ल गर गर भनेर भावनात्मक कुरा मात्र होइन, घरको काममा सघाउने, आमालाई आराम गर्ने समय मिलाइदिने, यस्तो व्यावहारिक सहयोगले धेरै फरक पार्छ।
हो, आमाको मानसिक स्वास्थ्य पनि त जोडिएको हुन्छ नि यसमा।
अवश्य।
अनि मलाई सबैभन्दा घत लागेको कुरा चाहिँ यी सामग्रीले स्तनपानलाई व्यक्तिगत वा पारिवारिक तहबाट माथि उठाएर राष्ट्रिय स्वास्थ्यसँग जोडेर हेरेका छन्। यो दृष्टिकोण त मतलब अलि फरक लाग्यो। कसरी एकजना आमालाई गरेको सहयोगले सिङ्गो राष्ट्रलाई फाइदा पुग्छ र?
हो, यो एकदमै महत्त्वपूर्ण विश्लेषण हो। वास्तवमा कस्तो भने जब हामी एक आमा र शिशुको स्वास्थ्यलाई प्राथमिकता दिन्छौँ नि, हामी एउटा स्वस्थ नागरिक तयार पार्दैछौँ। अनि त्यो भनेको त अन्ततः एक स्वस्थ समाज र राष्ट्रकै आधार हो। सामग्रीमा तर्क के छ भने स्तनपानलाई बढावा दिँदा बाल मृत्युदर घट्छ, स्वास्थ्य सेवामा हुने खर्च कम हुन्छ, अनि यसले महिलाहरूको आर्थिक सशक्तिकरणमा पनि त भूमिका खेल्छ। त्यसैले यो खालि महिलाको मुद्दा मात्रै होइन।
भनेपछि यो त निकै फराकिलो विषय रहेछ।
एकदम।
त्यसो भए आजको यो कुराकानीलाई बिट मार्दा के भन्न सकिन्छ भने स्तनपान आफैमा महत्त्वपूर्ण छँदैछ, तर त्यसका लागि चाहिने त्यो चौतर्फी सहयोग, जनचेतना त्यो झनै आवश्यक रहेछ।
हो, अनि हामीले हेरेका सामग्रीले एउटा गहिरो प्रश्न पनि छोडेका छन् जस्तो लाग्यो मलाई।
कस्तो प्रश्न?
प्रश्न यो छ कि जब हामी स्तनपानलाई केवल आमा र बच्चाको निजी कुरा भनेर मात्र हेर्दैनौँ, बरु सिङ्गो राष्ट्रको स्वास्थ्य र भविष्यसँग जोडिएको विषयको रूपमा हेर्न थाल्छौँ, तब यसप्रति हाम्रो सामाजिक, पारिवारिक अनि नीतिगत तहको व्यवहार र प्राथमिकतामा चाहिँ कस्तो परिवर्तन आउनु पर्ला, यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।
हो, साँच्चै सोच्नुपर्ने कुरा।